हजुरको भैँसी हो दिदी हो?
यो चाहिँ मेरो भैँसी, त्यो चाहिँ मेरो जेठानीको।
कति लाखमा किन्नुभएको भैँसी हो यो?
यो 1,50,000मा, त्यो 1,80,000।
ओहो, यसको सिङ पनि है हेर्नु त
सिङ सबै भाँचेर केही पनि छैन, सबै गाडिएको थियो भने पुरेको थियो त्यहाँ।
पुरै।
त्यो टाउकोमा चाहिँ अलिअलि देखिरहेको थियो, अलिक बल्ल बल्ल निकालेको सबै
ए कहाँ यो माथि गोठबाट यहाँ अब
गोठबाट सबै बगाएर यहाँ तल गएर त्यो त लिएर आएर
दाम्लोले बाँधेको थियो
दाम्लो चुडालेर
हजुर। ओहो, खुट्टा त
ए खुट्टै भाँचिया रहेछ जस्तो छ। ल हो त,
अर्को खुट्टा टेके छैन है? ए टेके खुट्टा त यतापट्टि।
तर पनि यो घाइते
यसलाई के छ हजुरहरूले पानी केही दिनु न, बिचरा तिर्खायो होला,
केही पनि देखाइन, यस्तोमा आउनै सक्ने छैन।
ओहो
थोरै त दिनु बिचरा, हेर्नु त डराइरहेछ अहिले पनि भैँसी।
ओहो,
यसको पनि ज्यान हो, जिन्दगी हो, हिजोसम्म दुध खानुहुन्थ्यो, यसलाई पानी त खुवाउनुहोस् त्यति।
पानी खुवाउने भनेको पानी बोकेर ल्याउनै नसक्ने, त्यसो खुवाउने यस्तो।
ल्याउनु भाइ, यो पानी ल्याइदिनु
नसके अप्ठ्यारो भएदेखि बरु चाहिँ यहाँ प्रहरीको साथीहरूको सहयोगमा पनि उहाँहरूले सहयोग गरिदिनुहुन्छ।
प्रहरी दाईहरू त त्यो खोला खोलै मात्रै हिँड्छन्, खोइ कसैले केही कुरै सुन्दैनन्। त्यो भैँसी निकाल्नु पऱ्यो, त्यो गोठमा बाख्राहरू निकाल्नु पऱ्यो भने अहिले मेरो बाबु गएर बल्ल बल्ल गएर त्यो बाख्रा तिन चारवटा निकालेर रहेछ।
हेर्नु त बिचरा यो भैँसीहरूको आपद, हिजोदेखि पानी खाएको छैन, यी सानो सानो पाडाहरू छ, कति गाह्रो भयो होला भैँसीलाई भन्नु त।
दुई तिनवटा तिन चारवटा बाख्रा त मरिरहेको
ल। यसलाई यसो सकिन्छ गाडी हा, यसो खोलिदिउँ त दाम्लो।
अब भाग्छ होला,
होइन समातम भाग्दैन यो।
कहाँ भाग्छ यो, भाग्दैन।
कतापट्टि छ अलि सजिलो यसलाई? यताबाट सजिलो छ कि यताबाट? यता अलिक ग्याच ग्याच गाडिन्छ कि भनेर के।
सक्छ तपाईँहरूले सक्दैन।
गाडिँदैन होला यो त पाको भइसक्यो।
यसले त हान्दैन, उसले चाहिँ हान्छ।
ए हान्दैन भने यसलाई चाहिँ
आइज आइज, ए आयो यार बिचार हेर्नु त,
यति बेला हाम्रो मनोज भाइले उद्धार गर्दै हुनुहुन्छ भैँसी।
जाऊ जाऊ।
जाऊ बिचरा यसरी गाडिएको कति ल जाऊ
किन म थिएँ
ओहो,
बिचरा यसरी निस्कन खोजिरहेको रहेछ भैँसी चाहिँ, लैन भैँसी बिचरा।
लैनो भैँसी है, हेर्नु त बिचार। ल
हो अब यति भएपछि यसको उद्धार भयो, यसलाई पानी दिनुहोस् त, पानी मात्रै, यसो खुट्टाले पनि राम्ररी टेकेको छैन है।
ल ल, यसलाई अलिकति बिचारा
ओहो
अगाडिको खुट्टा के भए जस्तो लाग्यो।
बाबु, अलिक कुना कुना ल्याऊ।
झन् कुना होइन होइन त्यही ठिक छ।
हो
यहाँ भैँसीको उद्धार गर्ने भयो कुरा भइरहेछ।
ओहो, बिस्तारै बिस्तारै, गाह्रो भयो धेरै नतान्नु भाइ, त्यहाँ
नतान धेरै, त्यो बस्ने भयो
त्यो बस्यो भने त उठ्नै सक्दैन फेरि अब।
त्यो अगाडिको नतान धेरै छोडिदेऊ
त्यो बस्यो भने उठ्नु सक्दैन भाइ मनोज,
खुट्टा गाडी हो के?
हो।
होइन होइन खुट्टा गाडिने भन्दा पनि त्यसको एउटा खुट्टा भाँचिया रहेछ क्या, राम्रोसँग टेकेकै छैन।
अगाडिको
भाँचेको त होइन होला, मर्ग्या।
ओहो, त्यहाँ अलिक ग्यास ग्यास छ क्या हो?
अब ऊ गाडिया छैन।
त्यहाँ नै डुबिरहेको त थियो बिहान।
छैन ग्यास यता
आऊ आऊ,
जाऊ
अलिकति ठेल्नु पऱ्यो पछाडिबाट। जाऊँ त, अलिकति अगाडि जाऊँ त,
अगाडि जाउँ,
बिचरा यहाँ भैँसीलाई निकाल्ने
अगाडि
अलि अगाडि गएर खिचौँ।
गरेछ दर्शकन, यति दुःख छ।
अझै अगाडि।
सङ्गम सधैँ सङ्गम त सधैँ त
यदि अलिकति त्यो उसले गाह्रो बनायो कि ऊ, हेर्नु त त्यो खुट्टा खुट्टै टेकेको छैन कि, त्यो खुट्टा हिलो गाडी आयो कि।
ऊ त्यो खुट्टो ऊ भारी छ।
ओहो, खुट्टा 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 सिधा बनाइदिनु। हो टेक्यो टेक्यो टेक्यो, अब टेक्यो।
अब त्यतिको ल।
हो हजुर जानु त यसो।
तर तल्लोपट्टिको खुट्टामा के लागेछ
खुट्टाभरि त हिलो छ कि हिलो
होइन, के रहेछ?
ए त्यो दाम्लै छ क्या, दाम्लो छ त्यहाँ
राम्रो रहेछ त्यो खुट्टा बाँधिन्छ नि त्यही,
अलिकति। ल ल ल, बस्न दे भाइ, बस्न दे.
त्यो त झन् गाडिन्छ।
बिचरा। ए भैँसीको चाहिँ यसरी निकाल्नु, त्यसको खुट्टाको दाम्लो निकालिदिनु न, त्यो दाम्लोले अल्झाइरहेको रहेछ क्या,
दाम्लो निकाल्ने छेउमा नलैजाऊ,
त्यो खुट्टाको दाम्लोले हिँड्न मिलिरहेको रहन्छ क्या त्यसलाई।
रोडमा लानु भयो त खतरा हुन्थ्यो।
गाह्रै रहेछ कि फेरि बस्ने ठाउँ त यार, कहाँ लाने त्यसलाई?
हजुर
खुट्टा काट्ला तिम्रो पनि बिस्तारै भाइ, त्यो अगाडिको खुट्टामा हजुरको ठुलो डोरी छ, त्यसले हिँड्नै मिलेन क्या। हो ती
त्यो डोरी झिकाउ न,
डोरीलाई लात्तीले किल्चिन पर्यो।
होइन बाँधेको नि।
बाबु अब यसरी सिधै आऊ, मकै भाँचिएर केही हुन्न, तिमी मकै भाँचेरै ढलाएर आऊ न। हो त्यसरी ढलाएर आऊ, यतापट्टि आसी त ओभानो भइसकेको छ कि। हो त्यो भाँचा भाँचा मकै भाँच्थ्यौ, ऊ अब निस्किहाल्यो त। अब थोरै निस्केपछि निस्क्यो, त्यसको खुट्टा उचालेर। हो ठिक छ ल, अब यति बेला भैँसीको चाहिँ सफल उद्धार भइसकेको छ। अब पाडा हो ल, अब त भइगयो त। ल ल हो अलि हो त्यतापट्टि लैजाऊ ल
गाडे गाडे,
गाडी है फेरि।
ल ल, अब बिचरा मान्छे चिन्यो बल्ल।
हो ल बिचरा मान्छे चिन्यो खुसी भएको। त्यो खुट्टाको डोरी निकालिदिनु त ओइ दिदी। यति बेला दर्शकबिन यसरी भैँसी पनि निकालिएको छ। यसलाई पानी खुवाउनु, हजुरको भैँसी बाँच्छ अब, पानी खुवाउनुहोस् बाँचिहाल्छ यो। ल हेर्नुहोस् बाबु,
निकालिदिनु पर्यो। ल
ठाउँ छैन, ठाउँ छैन।
यसको
लड्यो लड्यो,
ल ल ल
धन्नै भैँसी
बालुवा ए नतानै धेरै
यहाँबाट लडेर खासै केही
होइन, खुट्टामा कुल्चियो आफैले आफैले।
आफैले आफैलाई कुल्छ कि त खुट्टाको डोरी काटेर निकालिदिनु त बिचरा भैँसी। ल हो यति बेला ल त्यो हजुरले खुट्टाको डोरी काटेर निकालिदिनु, त्यसलाई धेरै सहज हुन्छ। त्यो कहीँ जान सक्ने अवस्थामा छैन, चोटै चोट लागेको छ भैँसीलाई। यति बेला मिडिया कर्मीको साथीहरूको टोलीले चाहिँ एउटा भैँसीलाई हेर्नु त बिचरा आँखाबाट कति धेरै आँसु खस्यो होला यो भैँसीको। यो पनि जनावरै हो।
से फेब्यु सा हो अम फेब्यु
यति बेला राति बाढीले डुबाएको भैँसी हिलोबाट बल्ल उद्धार भइसकेको छ। बिचरा भैँसीको आँखामा यसले पाडी खोजेको छ कि यसको बच्चा खोज्या हो कि?
ए तलतिर न
यसले पाडी यसको चाहिँ बच्चा खोजिरहेको छ कि बच्चा?
भाँडा मार कसले बच्चा ल्याइदिनु पऱ्यो क्या। हेर्नु ए माता खोला
यसले बच्चा खोज्या हो।
बच्चा त बोकेरै ल्याउन सक्छ नि।
जाने त बोक्न भाइ।
मन थियो,
हाम्रो भट्ट सरले बोक्नुहुन्छ ल त।
मन छ,
बाँध्ने ठाउँ कहाँ छ होला त्यस्तो?
एउटा किला ठोक्नु पर्यो है।
एउटा किला ठोकौँ न, किला ठोकिहाल नि, त्यो अर्को भैँसी पनि ल्याउनु पर्यो।
त्यस्तो ठाउँमा बिहानदेखि पानी नदिई हजुरले राख्ने हेर्नु त त्यो आँखाबाट आँसु हेर्नु त रोएर।
बाख्राहरू निकाल्दिनँ, अब मान्छे खोजी काम भयो।
भनेको खोइ उहाँले सुन्नु भएन, बिहान पो भनेको मैले त।
त्यही त पहिला अब कस्तो
मान्छे चाहिँ खोज्ने खोतलातिर गरेको हो कि खोइ के हो
यतिखेर पनि यसलाई त यसको पनि आत्मा हो नि त, सबैजना एउटा मात्रै लाग्छ क्या।
ल हजुरले बाँधेर पाडो ल्याइदिनु पर्यो। यसले उसलाई हेर्नुहोस्, यसले पाडो खोजिरहेको छ यसको बच्चा।
यसलाई पानी पुग्छ लाग्छ क्या एकदम। त्यो नाकको खोल्न मिल्दैन है।
नाकको खोले त भाग्न सक्छ।
भएको छ त्यो सम्मान सोधौँ, त्यो त अलिक सोधौँ मेहरूको
सिङ भाँचिएर रगतै रगत छ भैँसीको पनि। एउटा भैँसी चाहिँ उद्धार भइसकेको छ। अब अरू चाहिँ भेटिएको छैन दर्शकबिन, मान्छे अहिलेसम्म भेटिएको छैन। हामी तपाईँलाई अहिले लाइभमै छौँ। यो किन भत्काइयो घर भन्ने कुरो थाहा हुन आएको छैन दर्शकबिन। यहाँनिर यति बेला घर भत्काइएको छ। यो सबै धुलै धुलो भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो त्यहाँ अहिले खोजी कार्य तीव्र छ। खोजी कार्य गर्ने क्रममा यो घर पनि भत्काइएको छ। त्यहाँ पनि रुवा बासी छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। यो घर पनि भत्काएर कतै यहाँभित्र यो भित्र छ कि भनेर यहाँ खोजी कार्य भइरहेको छ। हामी अहिले ककनी गाउँपालिकाबाट तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। ए यहाँ अहिले ककनी गाउँपालिका वार्ड नम्बर 1 शोकमा डुबेको छ। यहाँनिर एकजना मान्छे चाहिँ नभेटिए पछाडि अहिले पनि प्रहरीले व्यापक रूपमा खोजिरहेको छ। घर घरमा हिलो पसेको छ, भैँसीहरू डुबेका छन्। अहिले दिउँसोको 1 बजिसकेको छ दर्शकबिन, र पनि अहिलेसम्म भेटिएको छैन। हामी पनि निरन्तर तपाईँलाई अपडेट गरिरहनेछौँ। के हो त्यहाँ केही छ कि भन्ने आशंका, तर केही पनि भेटिएको छैन।
यतिखेर हामी जुन बाढीको वितण्ड रहेको ठाउँमा ककनी गाउँपालिकाका प्रमुखज्यू हुनुहुन्छ हामीसँग। हामी उहाँ यतिखेर घटनास्थलमा बिहानैदेखि उहाँ लागि पर्नुभएको छ। खुट्टादेखि देख्न सक्नुहुन्छ उहाँको शरीरमा पुरै हिलो हिलो छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
अब यहाँ उद्धार कार्यमा बिहानैदेखि खटिरहनु भएको छ। यो प्राकृतिक ठुलो विपत्ति आइलाग्यो यहाँको यो वडा नम्बर 1 मा।
यो अब एकदमै अकल्पनीय रूपमा आयो बाढी, अब निरन्तर उद्धारमा हुनुहुन्छ।
हजुर,
थोरै यो दुःखद घडीमा यहाँका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यो एकदम चाहिँ संवेदनशील घटना। यो विपदले ककनीको आम ककनीवासी मात्रै नभएर आम नेपालीलाई नै रुवाउने घटना घटेको छ। एकजना अझै पनि बेपत्ता हुनुहुन्छ, हामीले खोजी कार्य गरिराखेका छौँ, भेटिराखेको छैन। एकजना घाइते अवस्था हुनुहुन्छ, उहाँ चाहिँ अहिले पिपुल्स हस्पिटलमा हुनुहुन्छ। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना, खोजी कार्य जारी छ। हाम्रो यो खोला बग्दै कोल्पु खोला हुँदै त्रिशुलीमा मिसिने खोला हो। त्यसो हुँदा हामीले कोल्पुटारको प्रहरी चौकीदेखि लिएर कुमरीको प्रहरी चौकी हुँदै र हामी यहाँका स्थानीयवासी युवा सबै खोजी नीतिमा लागिराखेका छौँ। ठुला ठुला ढुङ्गाहरू आएको र चाहिँ लेदो माटोले भरिएकोले गर्दा लास कहाँ छ भनेर पत्ता लगाउन सकिराखेका छैन। हुनु त जीवित हुनुहुन्छ भने उहाँलाई लास भन्न त मिलेन, अहिले खोजीकै कार्यमा छौँ। तर घटना प्रकृति हेर्दाखेरि मान्छे जीवित छैन जस्तो देखिन्छ घटनाक्रमले। हामी खोजी कार्य तल चाहिँ यसको त्रिशुलीसम्म जोडिने भागसम्म खोजिराखेका छौँ।
अब यहाँको क्षति भनौँ न, कति जति अब वस्तु भावदेखि लिएर बाख्रा भैँसीहरू घरहरू लगभग कति घरहरूलाई प्रभावित बनाएछ विवरण
यसलाई ठ्याक्कै हामी अहिले सङ्कलन गरिसकेको छैन, गर्दैछौँ।
अन्दाजी?
प्रारम्भिक रिपोर्ट अनुसार करोडभन्दा माथिको क्षति भएको हामी देख्न सक्छौँ अहिले नै। यहाँ चाहिँ केही घरहरू र विशेष गरेर चाहिँ खेतीपाती गर्न बस्ने अस्थायी रूपको घर जो चाहिँ गोठको रूपमा परिचित छ यहाँको बासिन्दाहरूको, वर्षातको समयमा अथवा खेतीको समयमा चाहिँ खेती गर्दै गोठमै बस्ने, पशुपालन गर्ने सबै उहाँहरूको यो चाहिँ यो परम्परा छ। यो चाहिँ 6वटा भन्दा माथि गोठको क्षति भएको हामीले प्रारम्भिक रिपोर्टमा देख्न पाइराखेका छौँ र सँगसँगै यहाँ चाहिँ घरहरू पनि क्षति भएको छ। त्यसको एकिन तथ्याङ्क त हामी अब क्रमशः निकाल्छौँ, तर अनुमानित करोडभन्दा माथि नै क्षति भएको अहिले देख्न सकिन्छ।
अब हजुरले यहाँ क्षतिपूर्ति स्थानीयहरूलाई गाउँपालिकाले सहयोग गर्छ होला नि?
अवश्य नै गर्छौँ, किनकि यो विपदजन्य घटना हो। हामी स्थानीयले मात्रै गरेर चाहिँ अपुग हुन सक्छौँ। सङ्घीय सरकार, प्रदेश सरकार लगायतका दात्री निकाय जो जो चाहिँ सहकार्य गर्न आउनुहुन्छ उहाँहरूसँग समन्वय गर्दै हामी पीडितलाई क्षतिपूर्ति राहतको व्यवस्था गर्छौँ।
हजुर, अब यहाँका घरका स्थानीयहरूले एउटा चियाभन्दा केही खाइएको छैन, उहाँ खाने बनाउने चिज पनि छैन, सबै घरभित्रै बाढी पस्यो भन्नुभएको छ। तपाईँले घरभित्र स्थानीयहरूको गुनासोहरू पनि प्रत्यक्ष जनताहरूसँग भेट्नु भएको छ?
अवश्य नै, किन नभेट्नु, म बिहानैदेखि यहीँ नै छु, उहाँहरूसँगै सँगै छु। बेपत्ता चाहिँ व्यक्तिको खोजीमै लागिराखेको छु। केही पशुहरू चाहिँ घाइते छन्, पशुको पनि उद्धार गरिराखेको छु। अहिले भर्खरै उहाँहरूलाई चाहिँ खाना बस्न भन्दा पनि चाहिँ हराइराखेको व्यक्तिलाई नै खोजीमा तीव्रता दिइराखेका छौँ। अन्य कुराहरू हामी चाहिँ गर्न सक्छौँ, धेरै त्यति जटिल छैन। भौगोलिक हिसाबले भलै माथिबाट पहिरो ठुलो आएको होस्, तल चाहिँ सुरक्षित ठाउँमा बस्न मिल्ने, बसाउन सक्ने ठाउँहरू पर्याप्त छ। यहाँ त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। त्यसो हुँदा हामी अहिले चाहिँ मुख्य खोजी नीतिमै चाहिँ लागिराखेका छौँ।
त्यही त, उहाँहरू त हामी बेलुका आज यहाँ बस्न सक्दैनौँ होला भन्ने पनि भनेर अलिक त्रसित हुनुहुन्छ। उता पनि खोला, यता पनि अब खोला, उहाँहरूलाई तपाईँहरूले केही बस्नको लागि अस्थायी?
त्यसको चाहिँ व्यवस्थापन हामी गर्छौँ नै। उहाँहरूको वैकल्पिक मैले अघि नै पनि भने, उहाँहरूले यो चाहिँ यो भेगमा अलि बढी गोठको रूपमा विकास गरेर गोठमा खेतीपाती गर्दा मात्रै बसिराख्ने र साँझ भएपछि घर फर्किने प्रचलन छन्। तर चाहिँ अहिले खेतीकै सिजन भएको हिसाबले चाहिँ यहीँ बस्नु भएको देखिन्छ र त्यही घटना चाहिँ बसाइले गर्दा यो घटना घटेको छ। उहाँहरूको बस्ने ठाउँ व्यवस्थापन हामी चाहिँ कुनै पनि हालतमा व्यवस्था गर्छौँ।
अब अर्को सर, अब कति जति तपाईँको यो पालिकामा अरू जोखिम युक्त घरहरू अथवा बस्तीहरू के कति छन् अनि व्यवस्थापनको लागि के के कस्तो तयारी छ तपाईँहरूको?
अहिले त हाम्रो हुन त ककनी अलि विकट ठाउँ रहेकोले धेरै ठाउँ नै चाहिँ जोखिमको क्षेत्रहरू छन्। तर आज यो 1 नम्बर वडाको कागती गाउँमा भएको जस्तो घटना अन्त भएको छैन। त्यसो हुँदा आज यसलाई व्यवस्थापन गर्दै अन्य त्यस्ता संवेदनशील ठाउँहरूमा सतर्क गराउने कुरो चाहिँ हामीले विपदजन्य तालिमै पनि गरेका थियौँ केही दिन अगाडि, तैपनि चाहिँ यो घटना चाहिँ घट्दै गर्दा साह्रै नै दुःखद लागेको छ। तालिम गर्दा पनि यो कुरोलाई चाहिँ अझ तालिम अनुसार चाहिँ सबैजना सतर्क नरहेको चाहिँ यो घटनाक्रमले बताउँछ।
हुन्छ, अब हजुर पनि बिहानैदेखि उद्धारमै खटिरहनु भएको छ, अब पानी पनि पिउनु भएको छैन होला, के छ?
अब बिहानैदेखि यहाँ चाहिँ मलाई जतिखेर खबर आयो, म खबर आउने बित्तिकै यहाँ आइपुगेको छु। पानी नै खाएको छैन भन्न पनि हुन्छ, किनकि यहाँको अवस्था सबैको चाहिँ पीडा देख्दाखेरि त्यो खाने चाहिँ एउटा सोच पनि नआउँदो रहेछ। त्यसो हुँदा यहाँ चाहिँ आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका र खोजी नीति गर्नुपर्ने कुरालाई मैले आफ्नो ठाउँबाट कन्जुसाइ गरेको छैन।
हस् अध्यक्ष, समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
यहाँ राखेको मैले एकजना त एकजना
ए
अनि यहाँ राख्न आयो, बस्यो। अनि उहाँ बाई चाहिँ यहाँ त्यहाँ माथिदेखि यहाँ तल ल्याएर अनि तल चाहिँ नि यहाँ आइपुगेर यहाँ सोध्न आएर चाहिँ के मेरो बुढी यहाँसम्म आइपुग्यो, म पनि आइपुग्यो, छैन हरायो भनेर यहाँ आइपुग्यो रहेछ। अनि त्यो हजुर त्यही बुढा चाहिँ बन्यो रहेछ।
भेलले फालिसके पछाडि
बुढा चाहिँ बनेर मान्छेहरूलाई गुहार गरेर फोन
खोलाले छोरा चाहिँ यता पठाएछ अनि उनकै
गरेर उता उता घरतिर मान्छेलाई फोन गरेर रहेछ। हामीलाई केही थाहा पनि भएन।
लके लपा लपा ये उमा ठाटा ठोटे ये
अनि मान्छेहरू रोएर चिचाएपछि सबैले थाहा हुँदा पनि सबै आएछ भन्नु छ नि त।
हजुरहरू नै रुनुभयो रातभरि।
हामी त घरमा थियो, यहाँ छैन, हामी घरमा थियो। यहाँ मान्छेहरू यहाँ धेरैजना माथि माथि बासिन्दाहरू छ। अनि उनीहरूले चाहिँ त्यस्तै खोज्यो रहेछ, यस्तो भयो रहेछ भनेर कसैले पनि थाहा पाएन। हामी त कहाँ थाहा पाउनु, हामी घरमा बसेका छौँ। उसको बुढाले मात्रै थाहा पाएर रहेछ यहाँ आएर। मैले खेतलाई यो त यहाँ राखेको छु, अनि त्यसलाई त्यस्तै बनाएछ। त्यो पनि बेहोसमा बनायो होला, होसमा त बनाएको छैन होला, बेहोसमा बनायो होला। अनि त्यसले नै फोन गरेर घरतिर फोन गरेर पठाएर अनि यहाँको मान्छेहरूलाई खोइ उनीहरूले चाहिँ त्यही आएर थाहा पायो होला त्यहाँ बस्नेहरूले चाहिँ माथि माथि चाहिँ भाइ के गर्ने अब लास पनि बेचुन पाएन, के गर्ने होला खोइ। कसैले गरेको त होइन, देउताले नै गरेको हो, कसैले दोष गर्नु नि अब। यस्तो अहिलेसम्म कसै कहीँ पनि देखाएको छैन, यसपालि यस्तो भइसक्यो। भैँसीहरू पनि त्यतिको लग्यो, गोठ पनि सबैको लग्यो। जब भैँसी गोठ त सबैको लगे पनि मान्छे
हामीले बनाउनु हुन्छ भनौँ न, मान्छेकै लास हरायो।
एउटा मात्रै बाँचे पनि हुन्थ्यो। अब मान्छे नै हरायो, के गर्ने खोइ। उसकै बुढाले नबने पनि थाहा हुँदैन होला। माथि त्यहाँ त्यस्तै सबै अब भयो होला नि, अब आवाज त आयो होला नि त, धेरै आवाज आयो होला माथि। अनि आवाज आएर मेरो चाहिँ उठ्यो होला। हामी चाहिँ घरमा थाहा नै भएन त्यस्तो।
ए ल,
के गर्ने भाइ अब खोइ खोइ के
कहाँलाई कहाँलाई आटापटा थाहा छ हामीलाई, त्यो त उल्टा पो भयो त हो नि त।
थाहा छैन। हो, हजुरको कहाँनिर
गर्ने, कहिले पनि
त्यो
आमा घर?
त्यस्तो भएको छैन।
बरु भनौँ न अब श्रीमान भनौँ, त्यो श्रीमान चाहिँ उठ्न सकेर त्यो बाहिर आएको रहेछ, अब सानी चाहिँ उठ्न सकेन गयो होइन।
त्यो पनि माथिबाट कहाँ यहाँ आइपुग्यो होला खोइ थाहा नै भएन।
त्यति माथिबाट यहाँ ल्याइपुर्याएको होइन?
यहाँ मकैको बारीमा ल्याएर छोडेर त्यसलाई पनि खोइ
ए
यहाँ यहाँ
उसले नै आएर यहाँ बोलाउन आएर यहाँ भाइलाई त्यही हाले नै।
यहाँ छोड्दाखेरि त्यो चाहिँ गएर त्यहाँ पसेर कुरा गरे अरे, त्यो केटी चाहिँ अब सानी चाहिँ भेटै भेटेन,
होइन होइन दादा सुस्याल मम्सीदी यहाँ
न माथि नै पर्यो न तल पर्यो।
उनी डामा सिनेर सुनि सुरु तर
हामीले के गर्यो के केटा मान्छे भएर त्यो उम्मेदारै छ भर्खरको, त्यही भएर पो उम्केर आएको नि।
त्यो पनि बेहोसमा आएर बन्नु आयो होला। त्यो होसमा त कहाँ आउनु सक्छ, बेहोसमा आएर बन्नु आयो होला।
अँ भने अहिले भर्खर 25-26 वर्षको छन् केटो।
यो चाहिँ काला र मऱ्यो भन, एउटा त हरायो एउटा जासले होस्
अनि त्यो उहाँको श्रीमती कति उमेरको आमा?
भयो होला।
त्यही
त्यसमा चाहिँ पुगेर त्यसै मानेर त्यही जति भयो होला।
तिस भयो, तिस
त्यसो न काटे जरा त्यतो
त्यही हो।
अनि छोरा मान्छे कति उमेरको?
छोरा दुईटा वर्ष त्यसको, छोरा पनि त्यही हो उमेर 30-35 बढी गएकै छैन,
33 वर्ष 34 वर्ष भयो होला, त्यति नै होला,
त्यति भयो।
त्यति नै भयो। अब छोरा दुईजना पनि छ, छोरा एउटा
खोइ छोरा उसको छोरा यो रे,
खोइ छोराहरू?
छोरा एउटा छोरा एउटा थियो, छोरा एउटा ठुलै थियो
ए
दर्शक त्यो जुन चाहिँ
एउटा चाहिँ कान्छा चाहिँ यो,
त्यो चाहिँ छ।
ए हिजो चाहिँ हराउनेको बाबु त्यही हो?
अँ एउटा कान्छा चाहिँ यो रे,
ए कान्छा छोरा हो यो? बिचरा
दुईटा छोरा रे। अब भनौँ न त्यही हो, 30-35 जति गएको छैन।
त्यो कान्छो छोरा,
कान्छो छोरा
उसलाई के भएको भन्ने पनि थाहा छैन होला।
त्यो त घरमा यहाँ कहाँ हुन्छ नि त, त्यो
त्यो आधा आधीसँग बस्छ घरमा।
माथि थियो अरे,
घरमा वातावरण चाहिँ घरमा
यहाँ आज अहिले यहाँ के भइराखेको छ भन्ने कुरो केही थाहा छ त्यो छोरालाई?
थाहा पाइ।
थाहा छैन होला उनीहरूले।
त्यता हिजो त्यहाँ माथि रोपाइँ गरेर खाना खाएर गोठतिर आएर सुत्या रहेछ।
उनीहरू घरमै छ। अब यहाँ चाहिँ
ए
त्यहीँ गोठमा अहिलेसम्म गोठमा त्यहीँ सबै यहीँ गोठमा त्यो बस्छ, घरमा पनि यहीँ सबै बस्छ। आधी चाहिँ घरमा जान्छु, आधी चाहिँ यहीँ अब घर घरमा बस्छ। अहिलेसम्म यस्तो थाहा भएन, यस्तो हुन्छ भने थाहा भएन। संसारमा नभएको जस्तै भइसक्यो, के गर्ने?
खोल्सा पनि।
अब यो आवाज कस्तो आएको थियो? गड्याङ गुडुङ, अब भूकम्प गयो जस्तो
डोजरको मैले त गाडी आयो कि भनेको डोजरको जस्तो आवाज आएको थियो।
डोजर।
अनि पल्लोको खोला पनि थियो, उता पल्लो कोठामा सुतिरहेको छ भने उता झ्यालबाट अनि यसो हेर्दाखेरि सुन्दाखेरि त खोला आएको भनेको त खोला कति खोला आएको रहेछ, भर्खर माथिबाट लेकबाट पानी परेर खोला आएको भनेको त पछि त सँगसँगै यहाँ नजिकै कोरोना आयो डोजर आएको जस्तो।
ए ए ए
यति बेला पनि गाडी कसरी धुलो जस्तो आवाज आएपछि त अनि बाहिर त्यो ढोका खोल्नु सकेन।
हजुर हजुर, सकेन, आइहाल्यो।
झलङ जुलुङ झलङ झुलुङ यहाँको भाँडाकुँडा पनि यहाँ हेर्नु न, अहिले पनि टिप्न गएको छैन। यहाँ भाँडाकुँडा पनि त्यहाँ पनि टिपेर के अरे त्यहाँ राखेको भाँडाकुँडा पनि त्यस्तो छ बिजोग।
ए भाँडाकुँडा है। हजुर हजुर, तपाईँहरूलाई
पल्लो घरमा पनि त्यस्तो छ, वल्लो घरमा पनि त्यस्तो छ। अनि उतापट्टि पनि हेर्नु न, तपाईँहरूले बुझ्नु भएको छ, सबै सोरेर लैसकेको छ।
हजुर
बस्तु बाबु मान्छे सबै यताउति यस्तै छ। यति छ।
हो, तपाईँहरूलाई अब पालिकाले केही न केही सहयोग गर्छ। क्षति कति भएको तपाईँहरूको?
सहयोग गर्नु भनेको क्षति
जग्गा जमिनहरू कति अब के?
जग्गा जमिन त ध्वस्त नै, सबै
जग्गा त हाम्रो त केही पनि छैन,
सबै भर्खर रोपेको धान सबै त्यहाँ पनि सबै, तर माथिल्लो गोठ पनि हेर्नु न, त्यहाँबाट सबै भैँसी त्यहाँबाट
सबै ध्वस्त नै हो, केही पनि छैन। ज्यानकै बाँच्नु नै गाह्रो भयो रातभरि नै।
ज्यान जोगाउन गाह्रो भयो, त्यति हो।
भत्केर फेरि सबै भागेर आएको।
राति त
ज्यान
त्यो पनि
दुईटा खोला दुईपट्टि आएको छ, बिचमा घर छ, दुईटा दुई तिन चारवटा घर,
जोगियो,
उता भएको पनि बाटो छ, यता भएको पनि बाटो छैन।
उता पनि जाने बाटो छैन, यता पनि जाने बाटो छैन, कहाँ जाने?
दुईपट्टिको बाटो, ए के दुईपट्टिको खोलाको बिचको घर पऱ्यो।
दुईतिर अलपत्र भएर रुँदै बसिरहेको रातभरि नै।
रातभरि यहाँ अब रुवाबासी चल्यो होइन दाइ?
र पनि त कति कति मान्छेको यहाँ त कति कति बच्चा बच्ची छ, बुढाबुढी छन्, यताउति वस्तुहरू छन्।
है हो नि,
घर गोठ सबै बगाएर लिएर
भाग्ने ठाउँ छैन, दुईतिर खोला छ।
त्यही त भने नि मैले पनि तपाईँहरूलाई हजुरहरूलाई भनेको त्यही हो।
दुईतिर खोला छ, भाग्ने ठाउँ छैन,
उता भएको पनि आफै जाला जस्तो, उता भएको पनि आफै जाला जस्तो, भाग्ने ठाउँ कुनै पनि ठाउँ छैन।
यो ठाउँबाट चाहिँ अब के गर्ने होला?
अब बिचमा पऱ्यो कि त्यस्तो।
समस्या आयो, उद्धार गर्ने गर्नु पर्यो, कहाँ जाने के गर्ने?
माथि हेर्न गए माथि पनि त्यहीँ आएर छ।
तपाईँलाई त अब यो बर्खाभरि बस्नु डर भयो नि यहाँ त।
बर्खाभरि त बस्नै मन, अहिले नै बस्न नमिल्ने भइसक्यो।
डर मात्र होइन, आज अहिले नै पनि यस्तो डर छ, यस्तो छ मौसम पनि अब के खराब, सबैले अब हेर्नु भएको छ।
हो के नि त अब आजको रात अब यतै बस्ने कि अथवा कतै जाने त?
कहाँ जाने भनेर थाहा छैन, जाने ठाउँ नै छैन।
बहन त अब जाने ठाउँ नै छैन, जाने ठाउँ नै छैन, बहन त यसै हो।
बस्ती नै यही, घर नै यही, जग्गा नै यही छ, सबै थोक। लाला बाला बच्चा बालबच्चा बस्नु बाउ बुढापाका आमा बाउ बुढाहरू विदेशमा।
तपाईँ घर यही हो?
उयो हो मेरो घर।
यो
माथि पनि घर छ, त्यहाँ त्यो घर सबै बगाएर लग्यो।
ए
भैँसीहरू पनि सबै लिएर आएर यता त्यहाँ दुईवटा चारवटा भैँसी यहाँ तल ल्याएर गाडी राखेको रहेछ।
अँ
अहिले भेटियो गाडेको भैँसी।
गाडीको भैँसी यति यति आएको रहेछ, अनि निकालेर राति निकालेर त्यो यत्तिकै गाडी देखाएको छ, यत्तिकै बाँच्नु चाहिँ बाँचेको छ, तर त्यो बाँच्छ कि मर्छ थाहा छैन। अब
ए ओहो, भनेपछि के छ त?
हजुरहरूको चाहिँ खाना राखेको सामानहरू धानहरू त्यस्तो भित्रको केही भिज्यो कि भिजेन, के के भयो बाढीले?
सबै भिज्यो हाम्रो चाहिँ।
भिजे हस्, भिजे नि उता
भिजे मात्रै होइन, भित्र सफा गरेर भर्खर 4-5 जना मान्छे लगाएर हेर्नु सबै सबै भिजिरहेछ।
खाने धानहरू चामलहरू पनि सबै डुबायो बाढीले। अहिलेसम्म यति बेलासम्म हजुरको चाहिँ गाउँपालिकाको अध्यक्षहरू कोही आएर केही सहयोग राहत केही दिनुभयो दिनु?
केही पनि भनेको छैनन् हामीलाई त, केही पनि थाहा नै छैन। आयो होला नि बिहान राति नै आयो जस्तो लागेको थियो, त्यो केही पनि नभने
आयो आउन त उनीहरूको मान्छे बगायो, अब खोज्नु थालेका छन्। हामीलाई चाहिँ के भयो कसो भयो भनेर सोधेको
अब उनीहरू आफू आफै कुरा मिलाउँछन्, हामीलाई यताउति हेर्ने होइनन्।
उनीहरू हामीलाई त केही पनि सोधपुछ नै गरेको छैन।
खानाहरू खानुभयो अहिले?
खाना कहाँ चुलो पकाएको छैन अहिलेसम्म।
हो र?
चियाहरू खायो, बच्चाहरूलाई बिस्कुट चिया बिस्कुट खुवायो।
यहाँ मान्छेहरूले यस्तो चुलो नै त्यस्तो तपाईँ हेर्नु त, भिडियो गरेको हेर्नु चुलो पनि त्यस्तो छ।
चिया पकाएर खायो, अब खाना कहाँ पकाउने
ए
ए
चुलोमा त त्यहाँ सबै पानी पसेको छ, बच्चाहरूलाई चिया र बिस्कुट खुवाएर
चुलो पानी पानी यसो के गर्ने, के पनि गर्दैन यहाँ अहिलेसम्म। घर सफा गरौँ कि चुलो सफा गरौँ?
यो ठाउँमा कति वर्षदेखि बस्दै आउनुभएको हजुरहरू?
यहाँ भूकम्प पछाडि 72 सालदेखि
यो 72 सालको
ए त्यही भएर यसलाई नयाँ बस्ती भनेको, त्यहाँभन्दा अगाडि यहाँ बसाइ थिएन हजुरहरूको।
नयाँ बस्ती
त्यतिखेर चाहिँ गोठ थियो, बस्तु भाउ मात्रै पालन गर्थ्यो।
भोट थियो, आउनु थियो गाउँमा चाहिँ उता बस्ने चाहिँ उता गर्थ्यो पहिला चाहिँ।
अनि उता चाहिँ उता गाउँमा गएर सानो सानो टुक्रा टुक्रा जग्गा छ, अनि दाजुभाइ दाजुभाइ औँसी भुवा गरेर बसिरहेको थियो कि।
भूकम्पले उताको घर भत्काइदियो अनि यता
यहाँ कति घर बस्ती हुनुहुन्छ?
अहिले त त्यो त गर्नुपर्छ अलिअलि ठिक ठिकै। त्यो पहिलाको पुरानोमा सबै यता छ, धेरै छन् मान्छेहरू, धेरै छन्।
यहाँ त छ होला, लगभग छ होला 30-40 घर जति छ।
30-40 घर हुनुहुन्छ है। भनेपछि अहिले हजुरहरूको चाहिँ चुलो बाल्ने अवस्था पनि छैन,
छैन
छैन।
सबै भिजायो, चुलोमा पनि डुबायो होइन?
घर नै आधी आधी जति उता पछाडि गएर हेर्नु न, आधी आधी जति नै बिउ गरेर सबै भलाएर बसेको छ।
हस्।
हजुर,
यो स्काभेटरकै जस्तो ठुलै आवाज आयो। ठुलै आवाज आएपछि अब सकियो, अब यताको पहरा भड्केर आयो होला भनेर शङ्का गरेर बच्चा बोकेर बाहिर निस्क्यो। ढोका खोल्ने बित्तिकै खोला भित्रै पसिहाल्यो। खोला पस्दापछि ढोका लाउन सकिएन।
अँ
खोला अब त्यही पानीमै जबरजस्ती बच्चा बोकेर माथि यता चढ्यो। यता चढेर यता भागौँ भने पनि यता पनि खोला आइरहेको थियो।
यता भागौँ भने पनि यता खोला आइरहेको थियो, जाने ठाउँै छैन, ज्यान जोगाउन भित्रको सामान घरको मतलबै भएन।
अनि
आफ्नो ज्यान कसरी जोगाउने, बच्चाहरूको ज्यान कसरी जोगाउने भन्ने मात्रै ध्यान थियो। कता जाउँ कता जाउँ कता जाउँ।
रातिको समय त्यही पनि मध्यरातमा।
रातिको समय 12 बजे, 12 बजे र 00 मिनट,
ओहो,
ट्याक्राकै 12 बजे नै
ठ्याक्कै 12 बजे र 00 मिनटमा बाढी यहाँ आइपुग्यो।
12 गते 12 बजे है,
12 बजे 12 गते एकदमै नराम्रो
भनेपछि बाँचिएला जस्तो लागेको थिएन।
बाँचेला जस्तो लागेको थिएन, केही पनि सहारा छैन, मात्रै भगवान् मात्रै सहारा थियो, भगवान्लाई मात्रै।
बाँचिएला जस्तो लागेको थिएन। पानी रोकिएकै थिएन, पानी ठुलो पानी परिरहेको थियो, पानी रोकेकै थिएन। पानी नरोकेपछि अब बाँच्छ जस्तो लागेन पानी
अनि बच्चा बोकेर कता जानुभयो हजुर?
यहीँ बसिरहेको बच्चा बोकेर सबैजना
परिराख्दाखेरि चाहिँ। अनि पछि हल्का पानी रोकेर गएपछि चाहिँ अब चाहिँ बाँच्छ कि भन्ने अलिकति आश भयो। अहिलेसम्म चाहिँ अब त्यस्तै हो।
के के डुब्यो हजुरको घरभित्र खानेकुराहरू?
मेरो खानेकुरा केही धान सान अलिकति थियो, त्यो पनि बिज्यो। कोदो धानहरू अन्नहरू अलिअलि बिज्यो, चामलहरू यताउता सामान सबै उचाल्यो पानीले।
बच्चा कतिजना हजुरको?
बच्चा एउटा,
ए,
ए श्रीमती कता हुनु?
श्रीमती पनि सबै।
ए
आमा बुवाहरू नै हुनुहुन्थ्यो?
आमा बुवाहरू हुनुहुन्न, आमा बुवाहरू चाहिँ बेलुका बिहानतिर आउनुभयो म पारीबाट।
ए
त्यो अप्ठ्यारो घडीमा बच्चा मात्रै बोकेर दौडिनु भयो कि श्रीमतीलाई लिएर निस्किनु भयो?
दौडेको, बच्चा बोकेर दौड्यो, के गर्नु।
भनेपछि अहिलेसम्म चियाभन्दा केही खानु भएन?
अब चिया खायो, बिस्कुट खायो, त्यति हो।
चिया बिस्कुट खाइयो, त्यही हो, अरू त के खाने।
खानासाना खान पाएको छैन।
आफू पनि छैन,
अब बिचली छ, बिजोग छ।
खेत हेर्नु,
अझै पनि सुरक्षित छैनौँ।
खेत अब यता धान रोपेको खेत पनि छैन, यी धान रोपेको यी पछाडिको खेत पनि छैन।
अझै पनि अब एकछिनमा पानी आयो भने कहाँ जाने? त्यो माथिदेखि नै, त्यो माथिदेखि नै हाम्रो खेतहरू सबै केही पनि छैन।
अब माथि धान रोप्नलाई राखेको बिउ पनि छैन।
बिचरा।
धेरै बिजोग अवस्था छ। अब वर्षभरिलाई खान पुग्थ्यो, अब वर्षभरि के खाने, अब बिउ राख्ने समय पनि छैन, फेरि धान रोप्नलाई खेत पनि छैन।
घर नै 4-5 घरवटा घर त बगायो, 5-6वटा घर त माथिदेखि नै बगाइदिएर
यहाँ 5-6 वटा घर बगायो भन्नुभयो, त्यो अरू घरमा चाहिँ कोही बास बस्नु भएको थिएन?
धेरै गाह्रो। अरू घरमा अरू घर चाहिँ बगाएन, गोठहरू बगाएर ल्यायो।
दुईजना बसेको
अरू गोठमा चाहिँ मान्छे थिएन, वस्तुहरू मात्रै थियो। एउटा गोठमा चाहिँ मान्छे सुत्नु भएको रहेछ, दुईजना बुढाबुढी। बुढो चाहिँ यहाँसम्म बगाएर ल्याएछ, बगाएर ल्याउँदाखेरि बगाएर ल्याएर रहेछ।
त्यो भागमा भागेछ।
अनि यहाँबाट बच्न सफल भएर ऊ त्यो छाप्रोमा गएर एउटा मान्छेसँग गुहार मागेर त्यहाँ बस्न गएको रहेछ। हामी यहाँ पानी यताउता गर्दा गर्दै कहाँ जाउँ कहाँ जाउँ, हामी पनि अनि माथितिरै जानु पऱ्यो भनेर यतातिर गएको। जाँदाखेरि त्यो मान्छे त्यहाँ भेट्यो। त्यो बिजोग अवस्थामा लुगासुगा पनि केही थिएन, नाङ्गै थियो। मेरो बुढी मऱ्यो, मेरो बुढी मऱ्यो, गयो लग्यो लग्यो मात्रै भनेर बसिरहेको थियो।
ए लुगा थिएन केही?
लुगासुगा थिएन। त्यहाँ एउटा दाइले तन्दा सन्दा दिएर बेर्न लगायो, लगाएर राख्नु भएको रहेछ। अब त्यहाँ फोन सोन गऱ्यो घरतिर। बिजोगै छ, बिजोगै छ। अब यहाँ खै जाने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन,
कहाँ जाने होला, के गर्ने होला, सुरक्षित छैन।
म दिदीकोसँग बोल्न खोजे जस्तो लाग्छ।
धेरै अप्ठ्यारो छ अहिलेसम्म।
लाइन रहेछ नि
त्यो घरले रोकेको रहेछ है।
सबै जान्छन्।
ओहो, यहाँ बिजोग ल।
दर्शकवृन्द, यतिखेर निकै नै दयनीय अवस्था, एकदम बिजोग अवस्था हामीले देखिरहेका छौँ।
त्यो नखिचौँ, हो बाख्रा मरेको रहेछ।
यो बाढीले हेर्न सक्नुहुन्छ, यहाँ हामी स्थानीयको यो घरमा, यो खेतमा रहेका छौँ। यदि यो घर नभएको भए सबै लाने रहेछ भन्नुभएको छ। यहाँ यतिखेर वस्तुभाउ बिजोग हामी देख्न सक्छौँ। प्रकृति
यहाँनिर बाख्राहरू मरेको छ दर्शकवृन्द,
एकदमै दुर्गत घडीमा यो दृश्यहरू कैद गर्न पनि हामीलाई निकै गाह्रो भइरहेको छ दर्शकवृन्द देखाउनको लागि। एकदमै यो त्यत्तिकै छ। एउटा भैँसी यहाँ हेर्न सक्नुहुन्छ, भैँसी निकै घाइते अवस्थामा, घावै घाउ, चोटै चोट।
सिङहरू पनि सबै भाँचिया रहेछ। ओहो,